नमस्कार। उद्यमी नेपाल लाइभको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई आजको यो 51औं श्रृङ्खलामा हार्दिक स्वागत छ। म दीपिका। हामीले हरेक हप्ता विभिन्न व्यवसायका सञ्चालकहरूसँग कुराकानी गरेर विभिन्न नयाँ उद्यमी तथा नयाँ उद्यम तथा व्यवसायका बारेमा तपाईँहरूलाई जानकारी दिँदै नै आइरहेका छौँ र त्यसै क्रममा आज हामी कुपन्डोलको करुणा होम केयरमा आइपुगेका छौँ र आज हामीसँग करुणा होम केयरका सञ्चालक मेरिनाजी र चञ्चलाजी हुनुहुन्छ।
नमस्कार।
यहाँहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। अब धेरै ढिलो नगरी कुराकानीतर्फ नै अगाडि जाउँ। यो सर्वप्रथम चाहिँ म चञ्चलाजीलाई नै प्रश्न राख्न चाहन्छु।
हजुर,
हामीले चाहिँ यो केयर होम र होम केयरको बारेमा चाहिँ धेरै सुनिरहेको छौँ होइन, अनि यो दुईवटा सुन्दाखेरि एउटै एउटै जस्तो पनि लाग्छ। अनि यो दुईटामा चाहिँ खास कस्तो खालको भिन्नता छ? होम केयरले चाहिँ के गर्छ अनि केयर होमले चाहिँ के गर्छ त?
धन्यवाद। यस्तो प्रायः जसो यो प्रश्न चाहिँ तपाईँलाई मात्र होइन, हरेक यो मान्छेहरूलाई चाहिँ सुरुमा सुन्दाखेरि होम केयर र केयर होममा चाहिँ कन्फ्युजन हुन्छ है।
हजुर,
मैले भन्नुपर्दाखेरि चाहिँ केयर होम, होम केयर भनेको सुरुमा चाहिँ हाम्रो होम केयर नै हो, करुणा होम केयर। यो भनेको चाहिँ एउटा सेवामूलक संस्था हो। यसमा चाहिँ हामीले के गर्छ, नर्सिङ सेवा चाहिँ तपाईँहरूको घरमै नै प्रदान गर्छौँ होइन। भने अर्को केयर होमको कुरा गर्दैछु। केयर होममा भनेको एउटा संस्था हो जसमा चाहिँ हस्पिटल जस्तै अब कुनै पनि अब दीर्घकालीन के भन्छ रोगहरू जस्तै क्यान्सर, स्ट्रोक यस्तो बिरामीहरू चाहिँ उहाँकै संस्थामा चाहिँ कोही बिरामी आउनुहुन्छ भने जस्तै अब डेटमा वा 24 आवर्स त्यहीँ बसेर चाहिँ सेवा दिने हो कि त्यो संस्थामा प्रदान पाइने हो। हाम्रो चाहिँ संस्थामा चाहिँ हामीले चाहिँ घर घरमा चाहिँ नर्सिङ सेवा चाहिँ उहाँलाई दिने हो। यो चाहिँ फरक चाहिँ मेन हाम्रो मुख्य फरक त्यही नै हो।
भनेपछि ठाउँको डिफ्रेन्स भयो होइन है?
ठाउँको डिफ्रेन्स, हामीले उहाँकै परिवारको घरमै जाने हो, नर्सिङ दिदीबहिनीहरू सेवा दिन जाने हो भने अब अर्को होम केयर होममा चाहिँ त्यो संस्था हुन्छ, उहाँमा चाहिँ केयरमा जस्तो हस्पिटल जस्तै अब एज कम्पेयर हस्पिटल त्यहाँ चाहिँ अब क्रिटिकल केयर नहोला होइन, तर जस केयर गर्नुलाई चाहिँ जस पेसेन्टहरू आउनुहुन्छ अनि त्यहाँ चाहिँ सेवा लिनुहुन्छ।
हजुर।
त्यही नै।
अनि तपाईँहरूले चाहिँ यो केयर होम खोल्नुभएको कति समय भयो नि?
हाम्रो यो लगभग 6 महिना जति भयो।
अनि कतिजना मिलेर खोल्नुभयो?
हाम्रो चाहिँ यस्तो हुन्छ, हाम्रो लगभग 2जना हाम्रो नर्सिङ पेसाको हुनुहुन्छ, म र मेरिनाजी, र 2जना म्यानेजमेन्टको हुनुहुन्छ, शुभम सर हुनुहुन्छ र कुन्दन यादवजी हुनुहुन्छ।
हजुर, भनेपछि चारजना मिलेर सुरु गर्नुभयो।
4जना मिलेर गर्छौँ।
अनि अब कुनै पनि व्यवसायीले चाहिँ होइन, अब म एउटा व्यवसाय गर्छु भनेर सोच्दाखेरि चाहिँ म एउटा केयर होम खोल्छु भन्ने चाहिँ सायदै कल्पना गर्छन् होला होइन। अनि तपाईँलाई चाहिँ कसरी यो व्यवसाय सुरु गर्ने सोच आयो त? यो प्रश्न चाहिँ खासमा मेरिनाजीलाई राख्न चाहन्छु।
यस्तो हो, खासमा के हो भन्दाखेरि मैले नर्सिङ पास आउट भइसकेपछि मैले विभिन्न हस्पिटलहरूमा काम गरेँ।
हजुर।
अनि लामो समयसम्म चाहिँ मैले ग्रिन सिटीमा काम गरेँ। ग्रिन सिटी हस्पिटलमा काम गर्दाखेरि त्यहाँनिर पेसेन्ट फ्लो एकदमै धेरै थियो। अनि पेसेन्ट फ्लो धेरै थियो अनि त्यहाँनिर अब पेसेन्ट आइसक्नु भएपछि उहाँहरूलाई कुर्ने मान्छे चाहियो होइन। अनि नर्स, हामी सेवा दिने नर्स त त्यहाँ थिँदै थियौँ, साथमा उहाँको साथमा एकजना बसिदिनु हुने कुरा पनि चाहिन्थ्यो, जसलाई चाहिँ अलिकति मेडिकल फिल्डको बारेमा अलिकति थाहा भयो भने अलिक इजी पनि हुन्थ्यो होइन।
हजुर।
अनि अब उहाँको छोराछोरीहरूले आफ्नो आमाबाउलाई राम्रोसँग टाइम दिनु सक्नुहुन्थ्यो। टाइम पनि कसरी दिने त, अब हस्पिटलमा बस्दा बसेर बुवा आमाको इलाज गर्नु परिरहेको छ होइन। त्यो बेला इलाज गर्नुलाई धेरै पैसा चाहिन्छ, पैसा बिना त अब हस्पिटलमा इलाज गर्नु गाह्रो नै हुन्छ होइन। त्यसको लागि छोराछोरी आफ्नो आमा बुवाको स्वास्थ्य जीवन पाउनुहोस् भन्नुको लागि उहाँहरू कामको लागि जानुहुन्थ्यो। काम त अभियसली गर्नु परि नै हाल्यो होइन त। हो, त्यो काम गर्नु जाँदाखेरि अब कुर्ने मान्छे त्यहाँनिर अलिकति स्कार्सिटी पर्थ्यो कुर्ने मान्छेको। अनि त्यहाँ त्यसको लागि पनि अब हामीले होम केयर खोल्ने मलाई एकदम हामीलाई सोच थियो, लाइक हुन्छ नि, हामीले खोल्दाखेरि यसरी खोल्यौँ भने यहाँनिर एकजना हामीले नर्सलाई नै एज अ उहाँको एउटा पर्सनल नर्स पठायौँ भने उहाँहरूलाई अलिकति ट्रिटमेन्ट पनि राम्रो हुन्थ्यो। साथमा हस्पिटलको पनि नर्स त्यहाँ अगाडि हुनुहुन्थ्यो, साथै उहाँसँग एउटा पर्सनल नर्स पनि हुन्थ्यो एज अ कुरुवा, एज त्यहाँ कुरुवा भएर बसिदिनुहुन्थ्यो।
हजुर।
अनि आफ्टर डिस्चार्ज भइसकेपछि पनि उहाँहरूलाई घरमा डक्टरले पठाउँदाखेरि धेरै मेडिसिनहरू लेखेर पठाउनुहुन्थ्यो। अनि त्यो मेडिसिन लिएर पठाइसकेपछि घरमा अब एज युजल छोराछोरीहरू छोराबुहारीहरू अब काममा जानुपर्ने हुन्थ्यो होइन।
त्यो बेला अब उहाँलाई घरमा अझै फर्दर केयर चाहिने हुन्थ्यो। त्यो फर्दर केयरको लागि अब को जाने त उहाँलाई केयर गर्न? अब काम गर्ने मान्छे त घरमा हुन्थ्यो होला होइन, अब काम गर्ने मान्छे त्यो दबाईको रुटिन थाहा हुनु पऱ्यो, कसरी खुवाउने, कुन तरिकाले खुवाउने थाहा हुनु पऱ्यो, त्यो थाहा हुँदैन थियो। अनि त्यो बेला चाहिँ मनमा सोच आउने गर्थ्यो क्या, अब यस्तो हामीले घरमा नर्सिङ सेवा प्रोभाइड गऱ्यौँ भने उहाँहरूलाई यो कुरामा अलिक सजिलो होला भन्ने धारणा आउँथ्यो। अनि मेरो एकजना साथी उहाँ चञ्चला श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, उहाँसँग उहाँ चाहिँ अब 7 वर्ष जति गङ्गालालमा काम गर्नुहुन्थ्यो, मभन्दा उहाँ धेरै नै एक्सपिरियन्स हुन्छ।
हजुर
उहाँसँग मैले एकचोटि गएर उहाँ सल्लाह राखेँ, मनमा आएको कुराहरू यस्तो यस्तो छ, यस्तो छ, हामीले गर्दा कस्तो होला भन्ने मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो यो एकदमै राम्रो कुरा हो, मैले पनि अब गङ्गालालमा धेरै यो कुराहरू फेस गरिरहेको छु, यो कुराहरू गऱ्यौँ भने हामीले एकदम राम्रो एउटा राम्रो राम्रो हामी
त्यो मैले पनि फिल गरेको थिएँ कि अब मैले अब काम गर्दाखेरि अब त्यहाँ मैले भनेको त हर्ट पेसेन्टहरूलाई डिल गर्थेँ, अनि यो भनेको त क्रोनिक हस्पिटल आउने फेरि घर जाने फेरि गाह्रो हुने त्यस्तो भइरहने कि। अब त्यस्तो गर्दाखेरि कति अब बिरामीहरू आमा बुवाहरूले सोध्नुहुन्थ्यो त तिम्रो घरमा सेवा दिँदैन भने त्यस्तो महसुस त भइरहेको थियो होइन। उहाँले को कुरा चाहिँ ल्याउनु भयो ल हामीले खोल्नु न त अब यसो, अनि यो खोल्नु त अब म्यानेजमेन्टको मान्छेले पनि पाइँदो रहेछ, हामीले किन खोल्ने त, किनभने हामीले अब यो खोल्ने भयो भने हाम्रो चाहिँ एट्याचमेन्ट भयो नि त, हामीले नर्सिङले नै हामीले सेवा दिने हो, जहाँ पनि घरमा होस् हस्पिटलमा होस्।
हजुर
त्यही भएर हामीले घरमा चाहिँ किन नदिने त। यो चाहिँ हाम्रो अब ठुल्ठुलो हस्पिटलमा यहाँ नेपालमा चाहिँ छन् होम केयर, तर पुग्ने छैनन्। अब मान्छेलाई अहिले पनि सोद्धाखेरि कति एवेरनेस छैन, अब कतिलाई होम केयर हुन्छ र भनेर त्यस्तो पनि हामीले जति हामीले सेवा दिन्छ त्यति उहाँहरूलाई कति मध्येलाई थाहा छैन अहिले पनि। अनि हाम्रो सेवा लिएपछि चाहिँ ए यस्तो पनि हुँदो रहेछ, कति राम्रो भनेर कमेन्ट पनि गरिरहनु भएको छ। त्यही सोच लिएर चाहिँ ल हामीले अब गरौँ भनेर सोच गरेर चाहिँ हामीले यो स्थापना गरेको हो।
हजुर। साथीहरू, तपाईँहरू अहिले उद्यमी नेपाल लाइभ हेर्दै हुनुहुन्छ र आज चाहिँ हामीसँग मेरिनाजी र चञ्चलाजी हुनुहुन्छ। उहाँहरू करुणा होम केयरका सञ्चालक हुनुहुन्छ र यस व्यवसायका बारेमा तपाईँहरूलाई पनि कुनै प्रश्न तथा जिज्ञासा वा हाम्रा लागि कुनै सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट मार्फत राखिदिनुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिन नभुल्नुहोला। जस्तै यो कार्यक्रमलाई धेरैभन्दा धेरै मात्रामा सेयर गर्नु पनि नभुल्नुहोला। अब कार्यक्रम कुराकानीतर्फ नै अगाडि बढौँ। यो व्यवसायमा आउने चाहिँ अब तपाईँको त अहिले भर्खर 6 महिना जति भयो भन्नुभयो होइन, सुरुवाती घडीमै हुनुहुन्छ। यसमा चाहिँ खास कस्तो खालको चुनौती आउँदो रहेछन् त अहिले?
चुनौतीहरू त अब सुरुमा त्यही नै हो, अब मैले अघि नै पुरा कुरा भयो होम केयरको बारेमा मान्छेलाई चाहिँ अहिले पनि थाहा छैन कि यस्तो सेवा छ भनेर होइन। मान्छेलाई त हाम्रो घर घरमा चाहिरहेको छ नि यस्तो।
हजुर
अब धेरै अधिकांश अब युवाहरू चाहिँ बाहिरै छन्, सुरुमा हामी त्यो थाहा भएकै कुरा भयो। अनि यहाँ भएको पनि अब अफिस जानु पर्यो होइन, काममा जानै पर्यो। अनि अब उहाँको अब आमा बुवा बिरामी हुनुहुन्छ, के गर्ने, अब हस्पिटल अब लगे पनि कतिपय त घरमै आएर अब मेडिसिन खानुपर्ने हुन्छ, जस्तो डायबेटिक अब हाइपरटेन्सनहरूको त, अनि स्ट्रोक भयो भने इनकेस त्यस्तो भयो भने चाहिँ केयर गर्ने मान्छे नै हुँदैन। तर के गर्ने भनेर चाहिँ एउटा चाहिँ काम गर्नेहरूलाई मात्रै राखेर होइन, अब उहाँलाई त थाहा हुँदैन, मेडिकल पर्सनहरू हुँदैन जस्तै। अनि त्यो अनुसार चाहिँ अब यो एवेरनेस प्रब्लम नै एउटा भयो कि सुरुमा हाम्रो बाधा भनेको।
हजुर।
अहिले चाहिँ हामी गर्दैछौँ होइन, मान्छेलाई चाहिँ अब त्यो सबभन्दा हामीले एवेरनेस नै अब मान्छेलाई थाहा छैन यो होम केयर छ, हामीले यसो सेवा पाउन सक्छौँ, हामीले यो विदेशमा मात्र होइन यहाँ पनि कतिपय बाहिरको मान्छेहरूलाई पनि जुन चाहिँ युवा पिँढीहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन कि। अनि अहिले जस्ट मार्केटिङबाट जस्ट अनलाइनबाट अहिले बल्ल बल्ल एवेरनेस भएर होम केयर राख्नु हुने मिल्ने रहेछ भनेर चाहिँ त्यस्तो भएर पनि हामीले सेवा उहाँहरूले सेवा लिइरहनु भएको छ। त्यही नै हाम्रो सुरुमा बाधा चाहिँ त्यही नै लागिरहेछ, अरू पनि केही अब
मेन प्रब्लम चाहिँ अवेरनेस छैन, होम केयर छ भनेर नै थाहा छैन भनेपछि।
अवेरनेस छैन, थाहा छैन भन्ने छैन।
साथीहरू, तपाईँहरूले उद्यमी नेपाल लाइभ हेर्दै हुनुहुन्छ र हामीलाई केही प्रश्नहरू छन् भने कृपया राखिदिनुहोला र कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिन नभुल्नुहोला। र त्यस्तै यो करुणा होम केयर भनेर तपाईँले अब नाम राख्नु भएको छ होइन, यो नाम चाहिँ कसरी करुणा भनेर राख्नुभयो त, के को आधारमा राख्नुभयो?
खासमा हामीले यो करुणा होम केयर नाम राख्नुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो कामै हेर्नुहोस् न, हाम्रो कामै हेर्दाखेरि कस्तो देखिन्छ, एउटा माया सेवाको भावनावाला काम छ हाम्रो हो। अब हामीले सुरुमा काम राख्दाखेरि हामीले सुरुमा काम त्यो हाम्रो काम स्टार्ट गर्नुभन्दा अगाडि हामीले नाम सोच्दाखेरि हामी टिमसँग बसेर नाम सोचिरहेको थियौँ। त्यो बेला हाम्रो दिमागमा धेरै खालको नामहरू आएको थियो अनि हामी त्यो नामबिच धेरै प्रश्नहरू पनि उठेको थियो एक आपसी बिच। अनि त्यो सबै कुरामा छलफल गर्दा गर्दा लास्टमा हामी करुणा होम केयरमा टुङ्ग्यौँ। करुणा होम केयर छान्नुको मेन मुख्य कारण चाहिँ ती माया र सेवा नै हो,
कसैको नामबाट गरे होइन, यो अर्थ नै राम्रो छ नि त करुणा।
गरेको होइन।
हामीले घर घरमा गएर चाहिँ एउटा बिजनेस भ्यू मात्रै होइन, एउटा घरमा गएर चाहिँ आमा बाबासँग एट्याचमेन्ट हुनुपर्छ, केयर प्रोभाइड गर्नुपर्ने हुन्छ। अनि उहाँमा चाहिँ हामीले यो माया अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, एउटा वर्क मात्रै होइन, एउटा होइन भावनासँग खेल्नु पनि पर्ने हुन्छ।
हजुर।
त्यो अनुसार चाहिँ हामीले यो नाम सोचेको।
अनि यो नेपालमा चाहिँ यो व्यवसायको किन आवश्यकता छ त?
अब यो नेपालमा भनेको होइन, अब यो बाहिर पनि जति बाहिर आवश्यक छ त्यति नै यहाँ पनि आवश्यक मेरो विचारमा। किन भन्दाखेरि अब हामी तथ्याङ्क हेर्दाखेरि के पाउँछौँ भन्दाखेरि हाम्रो युवा पिँढी र यो बुढा आमा बुवाको रेसियो हेर्दाखेरि चाहिँ बढी छ के। जति अब यो अब तथ्याङ्कै नै हेर्दाखेरि 1:5 रेसियो जति छ कि। एउटा यो युवा पिँढी, एउटा युवकले चाहिँ 5वटा बुढाबुढी जतिलाई हेर्नु पनि पाउँदैन पछि अबको 10-20 वर्षमा, यसो तथ्याङ्क छ। त्यसमा हेर्दाखेरि चाहिँ अब हामीले अब बुढाबुढी त हामी पनि हुन्छौँ नि होइन, अब सेवा त लिनु, अब त्यसको बाबा कि त कसैकोबाट त सेवा लिनु पर्यो।
हजुर।
आमा अब छोराछोरीले गर्नु पाएन भने त कोही बाटो मार्फत सेवा लियो भने त त्यो त राम्रै हो नि। त्यही भएर नेपालमा अहिले पनि हामीले कतिजना एवार्ड मात्रै छैन, तर कतिको घरमा चाहिएको छ। हाम्रै आफ्नै घरमै आमा बुवा बिरामी भए पनि हामी आफै नै हेर्नु सक्दैनौँ होइन, हामी यहाँ व्यस्तता हुन्छौँ, बाहिर जबमा जानुपर्छ। त्यही भएर त आवश्यकता त यो त चाहिने हो नै हो, अहिले पनि छ र भविष्यमा पनि हुनेछ।
साथै अहिलेको रिसेन्ट सिनारियो हेर्दाखेरि अहिलेको जस्तै जति पनि यङ्स्टर हुनुहुन्छ, जति पनि यङ जेनेरेसनको पिपुलहरू हुनुहुन्छ, उहाँहरूले जति पनि सबैजना प्राय बाहिर शिक्षाको लागि अथवा अकुपेसनको लागि विदेश भ्रमण गर्ने गर्नुहुन्छ। त्यो क्रममा अब रेसियो, उहाँले रेसियो कुरा गर्नुभयो। अब सबै युवा युवतीहरू विदेश गइसकेपछि त यहाँनिर त ओल्ड एजको सङ्ख्या बढ्यो नि त, आफ्नो आमा बुवालाई केयर गर्ने मान्छे यहाँ घट्यो, किनभने जसले केयर गर्नुपर्ने उहाँ त बाहिर विदेश भ्रमणमा जानुभयो, आफ्नो शिक्षाको लागि होस् या रोजगारीको लागि होस्, जानु त पर्यो, जानुभयो। हो त्यही खण्डमा अब यसको कमी नहोस्, छोराछोरी बाहिर जानुभए पनि मलाई हेर्ने मान्छे, मलाई केयर प्रोभाइड गर्ने मान्छेको कमी नहोस् भनेर चाहिँ यो हाम्रो करुणा होम केयर खोल्नेको मेन उपलक्ष्य, हाम्रो मेन उद्देश्य हो। त्यसको साथसाथै यसको धेरै जरुरत छ नेपालमा, because everybody होइन, लाइक मेरो एजको पिपुलहरू बाहिर जानु रुचाउनुहुन्छ।
हजुर।
थप यसमा म के थपिदिन्छु भन्दाखेरि यो हाम्रो आवश्यक मात्रै पनि होइन, यो इम्प्लोइमेन्टको भ्यूमा पनि हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो नर्सहरूले कतिजनाले काम पाइराख्नु भएको छैन। हामीले यो व्यवसाय सुरु भए अब केयर पनि भयो, अनि यहीँ भएको नर्स जुनले चाहिँ काम पाउनु भएको छैन उहाँलाई चाहिँ नि एउटा इम्प्लोइमेन्टको सोर्स पनि भयो यसमा।
भयो।
अनि यो होम केयर भनेर भन्दाखेरि चाहिँ घर घरमै गएर सेवा दिने भन्ने बुझिन्छ, अघि पनि कुरा भयो होइन।
हजुर हजुर।
यो चाहिँ के घरमै मात्रै सीमित हो त?
अब यस्तो हो, अब अहिले चाहिँ हामीले चाहिँ सुरुमा सुरुमा हामीले यो सञ्चालन गर्दाखेरि चाहिँ घरमा मात्रै दिने भनेको छ, तर हामीले यसो बुझ्दै जाँदाखेरि चाहिँ होइन हाम्रो कतिपय अब मैले चिनेको आफ्नो मान्छेहरूले चाहिँ स्कुलहरू पनि छन् उहाँको, अनि उहाँले बुझ्दाखेरि चाहिँ हामीले अहिले सरकारले पनि एउटा नीति ल्याउनु भएको छ, 1:1, 1 स्कुलमा एउटा नर्समा एउटा नर्स हुनुपर्छ भनेर एउटा नीति ल्याउनु भएको छ। त्यही अनुसार चाहिँ अब कति स्कुलले राख्नु भएको छ। अनि मैले चिनेको स्कुलमा एउटा के भन्नुभयो, अनि त्यो चिनेको अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो त, अब तपाईँहरू त होममा मात्रै गर्नुहुन्छ, स्कुलमा पनि पठाइदिनु न, मैले जस राखेको नर्स चाहिँ अलिकति ट्रेन भएन, त्यस्तो खाँचो देखेर चाहिँ अहिले हामीले चाहिँ तत्कालीन हामीले स्कुल नर्सको पनि हामीले यहाँबाट चाहिँ ट्रेन गरेर उहाँलाई एजुकेसनको मेन स्कुल नर्सलाई चाहिने भनेको एजुकेसन हो, प्रिभेन्टिभ होइन, अब के चाहिन्छ अब स्कुललाई के भन्छ चिल्ड्रेनहरूलाई, यङ टिनेजरहरूलाई, त्यो अनुसार चाहिँ ट्रेन गरेर चाहिँ हामीले चाहिँ अहिले स्कुल नर्सको पनि स्टार्टिङ गरेको छ। अब कुनै पनि स्कुललाई चाहिँ त्यस्तो चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ।
हामीले साथै अब स्कुल ठुल्ठुलो ठुलो स्कुलदेखि लिएर सानो मोन्टेसरी स्कुल सबै हामी त्यसमा चाहिँ नर्सिङ सर्भिस प्रोभाइड गर्ने गर्छौँ। हाम्रो चाहिँ अहिले चाहिँ एउटा प्रसादी एकाडेमी हामीसँग हुनुहुन्छ, अर्को किन्डर पिलर हुनुहुन्छ, हामीहरू त्यहाँनिर नर्सिङ सर्भिस केयर प्रोभाइड गरिरहेको छौँ
जस्तै थुप्रै स्कुलमा हामीले अहिले सेवा पनि दिइरहेछौँ।
स्कुल र घरमा दुवैमा दिइरहनु भएको छ।
दुवैमा।
दिइरहेछौँ।
अनि कस्तो अवस्थामा चाहिँ हामीले अब करुणा होम केयरलाई सम्झिन सक्छौँ त? तपाईँहरूले कस्तो खालको सुविधाहरू दिँदै आइरहनु भएको छ?
जस्तै अब कस्तो हामीले दिने सुविधा भनेको नर्सिङ Service at home, door to door step हुन्छ नि, हामी घर घरमा गएर नर्सिङ सर्भिस प्रोभाइड गर्ने गर्छौँ। अब त्यो बेला चाहिँ हामीलाई कस्तो बेला सम्झिने भन्दाखेरि चाहिँ अब मैले अघि पनि भने, बिरामीको घर घरमा आफ्नो छोराछोरीहरू काममा जानुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ घरमा हेर्ने मान्छे हुँदैन। त्यो अब अहिले नेपालमा धेरै ओल्ड एज पिपुललाई धेरै प्रकारको रोगहरू लाग्ने गर्छ, जसलाई चाहिँ डिमेन्सिया भनिन्छ, अल्जाइमर भनिन्छ।
हजुर।
अब क्यान्सर पनि कति छ, क्यान्सर पेसेन्टहरू हुनुहुन्छ। अब उहाँहरूलाई सधैँभरि हस्पिटलमा राखेर ट्रिट गर्नु त सकिँदैन, कसरी सक्ने त, उहाँ त long term chronical ill patient हो नि त। हो, त्यो बेला चाहिँ हामीले उहाँहरूले चाहिँ आफ्नो छोराछोरीले उहाँहरूलाई घर लगेर त्यो बेला हामीलाई सम्झिनु भयो भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई एज अ हस्पिटलको ट्रिटमेन्ट घरको इन्भाइरोमेन्टमा दिन सक्छौँ। हो, त्यो बेला चाहिँ हामीलाई सम्झिँदा हुन्छ।
अनि प्लस अब हामीले नर्सिङ सेवा त भइहाल्यो नि।
हजुर।
अनि अर्को चाहिँ हामीले फिजियोथेरापी, जसलाई चाहिँ अब कुनै पनि घरमै अब फिजियोथेरापिस्ट चाहियो होइन, स्ट्रोक भएको पेसेन्ट छ उहाँलाई चाहिँ डेली एक्सर्साइज होइन, ट्रेनिङहरू चाहियो होइन, त्यसको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि प्लस अब ल्याब पनि छ हाम्रो यो घर घरमा चाहिँ। अब कुनै पनि अब क्रोनिक बिरामीको चाहिँ अब टाइम टाइममा चाहिँ ब्लड टेस्ट गरिरहनुपर्छ रुटिनली। अनि उहाँलाई चाहिँ अब ल्याबमा लाइन बसेर 1 घन्टा 2 घन्टा कति अब टोकन अनुसार कति लामो लाइन बस्नु, त्यो चाहिँ उहाँहरूले चाहिँ चाहेमा चाहिँ घरैमा हामी आएर तपाईँको ब्लड तानेर होइन, अब कुन अनुसार तपाईँलाई के गर्नु छ त्यो अनुसार चाहिँ हामीले ल्याब सर्भिस पनि प्रदान गर्छ, रिपोर्ट पनि तपाईँलाई तपाईँको घरमा ल्याइदिन्छौँ।
ब्लड टेस्ट
अनि अर्को प्लस
यो टेस्टमा चाहिँ खास के के टेस्टहरू हुन्छ त?
नर्मल्ली
टेस्टमा चाहिँ सबै टेस्ट जुन चाहिँ बाहिर ल्याबमा जुन एभाइलेबल छ नेपालमा
ल्याबमा भए जति सबै टेस्ट गर्नुहुन्छ।
जस्तै यस्तो भनौँ न, अब तपाईँलाई सपोज अब तपाईँको आरएफटी चेक गर्नु मन लाग्यो, तपाईँको अब complete blood count CBC check गर्नु मन लाग्यो, अथवा सुगर ग्लुकोज लेभल टेस्ट गर्नु मन लाग्यो, त्यो बेला जुनसुकै टेस्ट पनि हामीलाई एकल फोन गरिदिनु भयो भने हामीहरू हजुरको घरमा गएर सबै टेस्टहरू प्रोभाइड गर्न सक्छौँ तपाईँहरूलाई।
सबै टेस्ट चाहिँ। अनि हामीले त्यसको थपमा गर्दाखेरि हामीले नर्सिङ प्रोसिडरहरू पनि कुनै पनि अब सपोज अब केयर मात्रै होइन, सेवा मात्रै होइन, अब कुनै पनि प्रोसिडरहरू गर्नु पऱ्यो, जस्तै क्याथेटराइजेसन, क्यानुलाइजेसन होइन, घरमै स्लाइन पानी राख्नु पऱ्यो, एन्टिबायोटिक दिनु पऱ्यो।
यो क्याथेटराइजेसन र क्यानलाइजेसन भन्नुभयो नि, यो चाहिँ खास कस्तो हो, के हो?
क्यानुलाइजेसन भनेको यो क्यानुलाइजेसन भनेको चाहिँ अब कुनै पनि अब हस्पिटलमा तपाईँहरूलाई थाहा हुँदैन होला, हस्पिटलमा कति ज्वरोहरू आएको बेला, कुनै इन्फेक्सन भएको बेला यहाँ सलाइन पानी दिन्छ नि, हो त्यसलाई चाहिँ क्यानुलाइजेसन भन्छ।
हजुर।
क्याथेटराइजेसन भनेको कसैलाई चाहिँ यो पिसाब गर्नुलाई अप्ठ्यारो भयो होइन, अनि क्रोनिक अब दीर्घकालीन अब अवस्था क्यान्सरहरूलाई कसै कसैलाई चाहिँ लामो समयसम्म यो पिसाबकोमा को राम्रोको लागि चाहिँ पाइप राखिन्छ, त्यस्तो चाहिँ नर्सिङले नै गर्ने हो नि त त्यो।
हजुर।
अब घरमै कसै कसैलाई चाहिँ घरमा पनि त्यो सेवा चाहिन सक्छ होइन, त्यसमा चाहिँ हामीले पनि त्यो सेवा पनि हामी घर घरमा एनजी पनि गर्छौँ।
त्यसमा थपमा अब हामी एनजी ट्युब हुन्छ। अब कुनै कुनै बिरामी आमा बुवाहरूलाई खाना खानु नै सकिरहनु भएको हुँदैन, उहाँले निल्नु सकिरहेको हुनुहुँदैन,
हजुर।
हो।
त्यो बेला त अब खाना त आमा बुवालाई खुवाउनु त पऱ्यो नि। हो, त्यो बेला हामी एनजी ट्युब इन्सर्सन पनि गर्छौँ, साथै कसैको घाउ छ होइन, ड्रेसिङहरू गर्ने गर्छौँ।
अनि ड्रेसिङ, जुन नर्सिङले जुन प्रोसिडर जुन हस्पिटलमा गर्छ नि त्यो सबै हामीले चाहिँ घर घरमा सबै स्टेबल हुन्छ नि त्यो अब सक्ने जति सबै हामी गर्छौँ। तर हामीले चाहिँ एउटा चाहिँ काम चाहिँ गर्दैनौँ, क्रिटिकल केयर चाहिँ गर्दैनौँ। जुन चाहिँ हस्पिटलमा अब कतिलाई सोच आउँछ ए हस्पिटल जस्तै सबै केयर पाइन्छ होइन, पाउनु त पाइन्छ तर नर्सिङले गर्ने मात्रै केयर चाहिँ पाइन्छ। अब कुनै पनि इमर्जेन्सी कन्डिसन आयो हस्पिटलमै अब पुरै गाह्रो भयो होइन, क्रिटिकल अवस्था आयो, त्यस्तोमा चाहिँ हामीले चाहिँ केयर गर्दैनौँ।
केयर पाइन्छ। त्यो बेला हामी चाहिँ पेसेन्टलाई अथवा क्रिटिकल कन्डिसन भयो भने हामी अन the spot एम्बुलेन्सलाई कल गरेर हुन्छ, के हुन्छ, हामी हस्पिटलै पुगाउने गर्छौँ।
त्यो
किनभने हस्पिटलमा हुने इन्स्ट्रुमेन्टहरू हामीसँग हुँदैन, त्यहाँ हुने इक्विपमेन्ट्सहरू हामी प्रोभाइड गर्न सक्दैनौँ।
हुँदैन।
त्यहाँ हुने इक्विपमेन्ट्सहरू एकदम ठुल्ठुलो पनि हुने हुन्छ, सानो सानो त हामी प्रोभाइड गर्न सक्छौँ बट ठुल्ठुलो चाहिँ सक्दैनौँ।
हजुर।
अनि क्रिटिकल कन्डिसनमा उहाँहरूलाई हामीले हस्पिटलै पुगाउनु पर्ने हुन्छ, त्यो बेला चाहिँ हामी हस्पिटल लाने गर्छौँ उहाँहरूलाई।
अब तपाईँहरूलाई यदि बोलाइहाल्नु भयो भने चाहिँ होइन, कसैले कल गरेर साधारण इक्विपमेन्टहरू चाहिँ कस्तो लिएर जानुहुन्छ, के के लिएर जानुहुन्छ?
जस्तै फर्स्टमा हामीसँग बिपी सेट हुन्छ, उहाँहरूलाई अब हस्पिटलबाट फर्काउनु भएपछि त अलिकति सहज भएपछि मात्रै फर्काउनुहुन्छ।
कन्डिसन हेरेर उहाँको कस्तो कन्डिसन छ होइन, उहाँलाई अक्सिजन चाहिन्छ कि अब कसैलाई नचाहिने पनि हुन्छ, चाहिन्छ भने हामीले अक्सिजन पनि लग्छौँ होइन। अब उहाँलाई कस्तो अब केस हेरेर हुन्छ नि त, बिरामी पनि फरक फरक हुन्छ, कसैलाई चाहिँ नर्मली हामीले ट्रिट गर्दा हुन्छ, केयर मात्रै प्रोभाइड, कसैलाई चाहिँ एडभान्स केयर चाहिन्छ होइन, कसैलाई अब बेडसोर हुन्छ, जिउभरि घाउहरू हुनेछ, त्यो अनुसार चाहिँ हामीले इक्विपमेन्ट गरेर चाहिँ उहाँलाई सेवा दिन्छौँ।
त्यस्तै हामीलाई अहिले थुप्रै साथीहरूले हेरिराख्नु भएको छ।
र थुप्रै साथीहरूले हामीलाई लाइक तथा कमेन्ट सेयर पनि गर्न थालिसक्नु भएको छ। अनुषा थापाजीले हामीलाई लाइक गर्नुभएको छ। त्यस्तै गोपाल कुँवरजीले हामीलाई हेर्दै हुनुहुन्छ र आर्य भण्डारीजीले हामीलाई हेर्दै हुनुहुन्छ। साथीहरू, तपाईँहरूसँग कुनै यो व्यवसायको बारेमा कुनै प्रश्नहरू, जिज्ञासाहरू छन् भने हामीलाई राखिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर हामीलाई भनिदिन नभुल्नुहोला। आज हामीसँग मेरिनाजी र चञ्चलाजी हुनुहुन्छ। उहाँहरू करुणा होम केयरका सञ्चालक हुनुहुन्छ र उहाँहरूसँग यो होम केयर व्यवसायका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। यो व्यवसायको बारेमा तपाईँहरूसँग कुनै प्रश्न जिज्ञासाहरू छन् भने कृपया म फेरि पनि भन्छु, प्रश्नहरू कमेन्टमा राख्न नभुल्नुहोला। त्यस्तै तपाईँले अहिले भन्नुभयो होइन, यति थुप्रै कामहरू चाहिँ एकै ठाउँबाट हुँदो रहेछ है, एकै ठाउँबाट प्रदान गरिराख्नु भएको छ। यसका लागि अब कर्मचारी भनौँ या नर्सहरू भनौँ होइन, थुप्रै चाहिन्छन् होला। अब यसको लागि चाहिँ हाल तत्काल चाहिँ कतिजना राख्नु भएको छ त तपाईँले नर्सहरू?
अहिले हालसम्म हाम्रो नर्सिङ बहिनीहरू चाहिँ 40 जना हुनुहुन्छ, जसमा चाहिँ हामीले अब सेवा त दिइरहेछौँ कन्टिन्यू अहिले नै, हामीले नर्सिङ सेवा पनि दिइरहेछौँ।
हजुर,
जस्तो हाम्रो यहाँ कार्यालयमा काम गर्ने चाहिँ 40 जना हुनुहुन्छ।
40जना हुनुहुन्छ। अनि उहाँहरूले कति समय काम गर्नुपर्छ, कसरी छुट्याइदिनु भएको छ?
यस्तो छ कामको हाम्रो अफिसमा के छ भन्दाखेरि लाइक सेम एज हस्पिटल, हस्पिटलमा जुन तरिकाले नर्सलाई वर्क डिभिजनमा राखिदिएको छ नि, मर्निङ इभिनिङ नाइट ड्युटी उनीहरूको सिफ्ट भएको छ नि, हो त्यही अनुसारले हामी होम केयरमा पनि त्यही अनुसारले नै हामी ड्युटी असाइन गर्छौँ उहाँहरूलाई।
हजुर
अब एउटै नर्सलाई 24 घन्टा ड्युटी खटाएर पनि भएन।
हजुर।
हो हामी अब कुनै घरमा 24 आवर सर्भिस गर्नुपर्ने छ भने हामी मर्निङमा एउटा सिस्टर, इभिनिङमा एउटा सिस्टर र नाइटमा एउटा सिस्टर यसरी पठाउँछौँ। कुनै घरमा 12 आवर्स छ भने मर्निङमा एकजना, इभिनिङमा एकजना गरेर पठाउँछौँ। If in case कुनै घरमा 8 आवर्स मात्रै ड्युटी छ भने त्यो खण्डमा चाहिँ हामी एउटै नर्स सिस्टरलाई असाइन गर्छौँ। हामी त्यसरी छ हाम्रो।
अनि यो 24 आवर्स नै हो तपाईँहरूको सर्भिस, जुन बेला गर्दा पनि हुन्छ?
हजुर,
24 आवर्स नै हो।
अनि नर्सहरू राख्दाखेरि चाहिँ तपाईँहरूले अब यो नर्सिङ पढेकै उहरूलाई राख्नुहुन्छ कि यदि तपाईँहरूले यहाँ तालिम दिएर त्यसरी पनि राख्नु भएको छ?
अनि यस्तो नर्सिङ प्रोफेसनका उहाँले चाहिँ पिसिएल, एटलिस्ट पिसिएल पास गर्नु पर्यो। अनि हामीले बिएन र बिएससी पनि बहिनीहरू हुन्छन्।
हजुर
अनि हामीले स्पेसल उहाँहरूलाई चाहिँ ट्रेन गर्छौँ, किनभने कतिजना चाहिँ ब्याकग्राउन्ड चाहिँ हस्पिटलको मात्रै हुन्छ, होममा गर्ने एक्सपिरियन्स भएको हुँदैन। अनि त्यसमा चाहिँ अब उहाँहरूलाई कतै पनि हामीले एसाइन गर्नुभन्दा अगाडि यहाँ आएर ट्रेनिङ गराएर कस्तो पेसेन्ट हुनुहुन्छ अनि त्यो अनुसार उहाँको निड फिल गरेर हामीले चाहिँ ट्रेन गराएर मात्रै हामीले चाहिँ एसाइन गरेर हुन्छ।
हाम्रो चाहिँ त्यही फर्स्टमा हजुरले भन्नुभएको क्वेसनमा फर्स्टमा हामीहरू उनीहरू इन्टरभ्यू हुन्छ। फर्स्टमा इन्टरभ्यू भइसकेपछि उहाँलाई ट्रेन पनि गराउँछौँ उहाँले भन्नुभएको जस्तै। अनि होम केयरमा त अब यतिकै ट्रेन नगरेर पठाएर भएन। मैले फेरि उहाँ हस्पिटलमा काम गरिरहेको नर्स होइन, उहाँ हस्पिटलसँग युज टु भएको नर्स घरमा गयो, त्यहाँ गएर अब के गर्ने के गर्ने ला अब के गर्ने हुन्छ नि त। हो त्यही भएर उहाँहरूलाई युज टु होस्
हजुर।
हामीले ट्रेन नै गराउँछौँ।
भनेर एकचोटि ट्रेन गराएर
जस्तो हस्पिटल जस्तै हुँदैन नि त, घरमा हामी हुँदैनौँ कहिलेकाहीँ होइन, धेरै जस्तो उहाँ नै हुनुहुन्छ, एक्लै हुनुहुन्छ। त्यही भएर उहाँसँग कस्तो पेसेन्ट हुनुहुन्छ, उहाँले कसरी डिल गर्नुपर्छ, इमर्जेन्सी सिचुएसन कसरी गर्नुपर्छ, सबै हामीले ट्रेन गरेर अनि इनकेस अब केही भयो भने, केही अब गाह्रो भयो भने, केही समस्याहरू आयो भने, केही सोध्नु भयो भने हामी चाहिँ अल the time चाहिँ हामी सुपरभिजन गरिरहेको हुन्छौँ 24 आवर्स नै। यदि नाइटमा पनि रात बिरात पनि हामीले के गर्नु पर्यो, के गाह्रो भयो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ, त्यो अनुसार हामीले चाहिँ उहाँलाई चाहिँ हामीले ट्रेन गर्छौँ।
अनि तपाईँहरूको लक्षित ग्राहक चाहिँ को को हुन् त?
अब यस्तो के छ भन्दाखेरि हजुर अघि पनि मैले भर्खरै भनेको थिएँ क्रोनिकल इल पेसेन्ट। अब हामीसँग प्रायः आउने हुने हामीले काम गरिरहेको पेसेन्ट भनेको कोही किडनी ट्रान्सप्लान्ट गर्नुभएको पेसेन्ट हुनुहुन्छ, कोही अब chronical ill patient like Alzheimer dementia यस्तो पेसेन्ट हुनुहुन्छ, कोही क्यान्सर पेसेन्ट हुनुहुन्छ, कोही चाहिँ अब एज भएर अब ओल्ड एज पिपल भएर नै उहाँलाई फिडिङ गराउनु गाह्रो भएर त्यो एनजी ट्युब लगाएर एनजी फिडिङ गर्नु परिरहेको पेसेन्ट हुनुहुन्छ।
हजुर।
हामीसँग यस्तै यस्तो पेसेन्ट मात्रै हुनुहुन्छ।
नर्सिङ सेवा चाहिँ घरमा जसलाई पनि चाहिन्छ उहाँ चाहिँ हामी चाहिँ एभाइलेबल गर्छौँ होइन। अनि अर्को फिजियोथेरापिस्ट भए फिजियोथेरापिस्ट पनि हामीले जसलाई घर घरमा चाहिन्छ हामीलाई सम्पर्क गर्दा हुन्छ। अनि प्लस भनेको ल्याब सर्भिस होइन, घरमै हामीले ल्याब सर्भिस त्यस्तो कसैलाई म ल्याब मात्रै गर्छु, मलाई ल्याब टेस्टहरू गर्नुपर्ने, अब कसैलाई चाहिँ डेली नै गर्नुपर्ने त्यस्तो अवस्था पनि आउँछ। त्यस्तो भयो भने हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। साथसाथै हामीले अब कुनै पनि प्रोसिडर ड्रेसिङ मात्रै, मेरो घाउ छ मलाई ड्रेसिङ मात्रैको लागि चाहिएको यो सेवा चाहिएको छ भने पनि तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ हामीलाई।
सम्पर्क गरेर हामी ड्रेसिङको लागि मात्रै भए पनि जान्छौँ, ड्रेसिङ गरिदिनुलाई।
अनि अहिलेसम्म चाहिँ तपाईँहरूले कतिजनालाई चाहिँ सेवा दिइसक्नुभयो त?
ओभरअल हामीसँग पेसेन्ट 25 जना हुनुहुन्छ।
अहिले चाहिँ। तर अब पहिला त छोड्नै जाने, जस 25-30 जना चाहिँ हामी सेवा दिइसकेको छौँ।
त्यस्तो सेवा दिइसकेको छौँ हामीले।
25-30 जनालाई दिइसक्नु भएको छ। अनि अहिलेको अब यो अवस्थामा हेर्ने हो भने चाहिँ होइन, धेरै युवाहरू चाहिँ विदेश गइरहनु भएको छ, अघि पनि तपाईँहरूले भन्नुभयो होइन।
जस कन्टिन्यू अहिले पनि छ।
अनि नर्सिङ पेसामा चाहिँ अब इन्कम राम्रो हुँदैन अनि यसको स्कोप त्यति राम्रो छैन भन्ने हिसाबले चाहिँ धेरैजना चाहिँ बाहिरै जानुहुन्छ होइन।
हो।
अनि यस्तो अवस्थामा पनि तपाईँहरू दुईजनाले चाहिँ यसरी यो नर्सहरूलाई चाहिँ एकीकृत गरेर यसरी सुरु गर्नुभएको छ। अब यसमा चाहिँ तपाईँहरूले यसरी काम गरिराख्नु भएको छ, यो क्षेत्रमा तपाईँहरूलाई कस्तो महसुस हुन्छ त?
अब हजुर, हामी त धेरै नै खुसी छौँ।
धेरै खुसी भएको छ।
अनि जति पनि हामीसँग सिस्टरहरू काम गरिराख्नु भएको छ, बहिनीहरू एकदम कोअपरेटिभ हुन्छ, एकदम हामीलाई हाम्रो कुरा मानिदिने, हामीले भनेको अनुसारले हाम्रो अनुसारले हिँडिदिने होइन, राम्रो काम गरिदिने। अहिलेसम्म जहाँ पनि नर्सिङ सर्भिस प्रोभाइड गऱ्यौँ हामीले, कहीँबाट एउटा कम्प्लेन आएन कि यो तपाईँको सिस्टर, तपाईँले पढाउनु भएको सिस्टरले हाम्रो यहाँनिर राम्रो काम गर्नु भएन भनेर कहीँबाट आएन। सबैजना सिस्टर हामीसँग एकदम खुसी हुन्छ, बहिनीहरू राम्रो काम पनि गरिरहनु भएको छ।
अनि हामी
अनि अब स्यालेरीको कुरा गर्नुभयो तपाईँले होइन, स्यालेरीको कुरामा अब हामीले उनीहरूलाई सेटिस्फाई नै गराएको छौँ जस्तो लाग्छ हामीलाई। हामीले उनीहरूलाई अब सोध्यौँ भने पनि are you satisfy with this salary भन्यो भने अब अरूको खण्डमा I don't know अरूले कतिको स्यालेरी दिन्छ उहाँलाई, मलाई त्यो बारेमा थाहा भएन। बट हामीले सोद्धाखेरि अब हामीसँग काम गरिराख्ने हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको हामीसँग काम गर्ने कस्तो हुनुहुन्छ,
नर्स बहिनीहरू।
हजुर
कस्तो बहिनीहरूले कस्तो काम गर्छ, उहाँले राम्रो काम गरिदिनु भएन भने हामीले यो खोलेको केही सेवाको महत्त्वपूर्णै हुँदैन। त्यही भएर हामी उहाँलाई एकचोटि सोध्छौँ पनि, तपाईँहरू हाम्रो योबाट सेटिस्फाई हुन्छ, हामीले दिएको तपाईँलाई स्यालेरीबाट भनेर सोध्छौँ हामी, फिडब्याक पनि माग्छौँ। सेटिस्फाई नै छ उहाँहरू, किनभने
अनि हामीले सेवा दिने अब बुवा आमाहरूलाई पनि हामीले चाहिँ सोध्यौँ, जसलाई हामीले केयर दिइसक्यौँ उहाँलाई पनि सोध्यौँ, उहाँले चाहिँ एकदम सेटिस्फाइड हुनुहुन्छ। त्यो देखेर अहिले हामी पनि सेटिस्फाइड छौँ क्या। जस्तै अब हामीले सानो प्रयास गरेको छौँ नि, अब यो नर्सिङमा चाहिँ हामीले नर्सिङ फिल्डको एउटा हस्पिटल मात्रै नभएर हामीले एउटा सानो भए पनि हामीले सुरुवात गरेको छौँ होइन, जसमा चाहिँ हामीले विभिन्न यो नर्स बहिनीहरूलाई हामीलाई कामहरू इम्प्लोइड भएको छ होइन।
हजुर।
अनि प्लस हामीले कतिजना आमा बुवाहरूलाई सेवा दिएको छ, त्यो अनुसार उहाँ सन्तुष्ट भएर हामी पनि सेटिस्फाइड नै छौँ।
अनि नर्सहरूलाई तपाईँले यहाँ राख्नुहुन्छ नि, उहाँहरू चाहिँ अब पार्ट टाइमको लागि, फुल टाइमको लागि, दुवैको लागि आउन सक्ने हुनुभयो।
हजुर, यहाँ चाहिँ जस दुवै नै हुनुहुन्छ, धेरै जसो अब फुल टाइम हुनुहुन्छ अनि कोही कोही चाहिँ पार्ट टाइम पनि गर्नुहुन्छ।
अनि यो चार्जहरू जुन छ नि, तपाईँहरूले मन्थली बेसिसमा लिनुहुन्छ कि आवरली अनि डेली कसरी हुन्छ यो चाहिँ?
हजुर।
यस्तो छ, चार्जिङ सिस्टम के छ भन्दाखेरि हामीहरू उहाँलाई भन्दाखेरि चाहिँ पर डेको हिसाबले लिन्छौँ, मन्थलीको बेसिसमा हामीले लिनु मिल्दैन, किनभने पेसेन्टहरू कति कति बेला पनि जे पनि हुनसक्छ। उहाँलाई अब अहिले घरमा राखेर अब हामी ट्रिटमेन्ट गर्दैछौँ, हामी उहाँलाई केयर गर्दैछौँ, तर अचानक उहाँलाई अलिकति क्रिटिकल कन्डिसन भयो, उहाँलाई हस्पिटल लानु पऱ्यो भने मन्थली बेसिसमा गयो भने त उहाँलाई अब हामीले सेवा दिइरहेको छौँ नि त, अनि मन्थली बेसिसमा गयो भने त त्यसको पैसा पनि कटिन्छ होइन। त्यही भएर हामीले पर डे हिसाबमा राख्यो भने उहाँलाई हस्पिटल लगेको चार्ज लागेन, उहाँनिर अब केही दिनको लागि ग्याप बस्छु भन्यो भने ग्याप बस्नु पाउनुहुन्छ, त्यसको चार्ज लाग्दैन। त्यही भएर पर डेको हिसाबले हामी चार्ज लिने गर्छौँ र पेमेन्ट लिने बेला चाहिँ मन्थको हिसाबले लिन्छौँ।
तर मिनिमम 6 आवर्स चाहिँ लिनुपर्ने त्यस्तो हुन्छ।
मिनिमम 6 our चाहिँ
6
6 आवर्स
लिनु पर्यो।
आवर्सभन्दा तल चाहिँ हामी गर्दैनौँ।
गर्दैन।
अनि चार्ज चाहिँ कति गर्नुहुन्छ त 6 आवरको?
6 आवर्सको 500 छ हाम्रो, 8 आवर्सको 750, 12 आवर्सको 1000 पर डे, 24 आवर्सको 2000 पर डे, त्यस्तो छ हाम्रो चार्ज।
एराउन्ड त्यसमा हामीले चाहिँ अब लङ टर्म गर्नुभयो भने उहाँहरूले चाहिँ हामीले डिस्काउन्ट गर्ने पनि अवस्था छ, त्यस्तो छ व्यवस्था।
अब चाहिँ हामी लगभग अन्त्यतिर पनि छौँ होइन। यो भिडियो हेरिसकेर कोही कसैले तपाईँलाई सम्पर्क गर्न चाहनुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने त? तपाईँहरूको सम्पर्क नम्बर दिनु न।
हामीसँग चाहिँ अब सम्पर्क गर्नु छ भने हाम्रो फेसबुक पेज पनि छ, हाम्रो वेबसाइट पनि छ www.karunahomecare.com पनि छ।
अनि फोन नम्बर पनि छ,
हजुर
अनि फोन नम्बरमा चाहिँ अब हाम्रो यही ब्रोसर छ, हामीसँग कार्ड छ, कार्डमा हाम्रो नम्बर छ 98629093660, एनटिसीको नम्बर भयो यो।
यही वेबसाइट यहीँ छ हाम्रो यो ब्रोसर
अर्को एनसेलमा चाहिँ 9818381318, यो हाम्रो नम्बर हो करुणा होम केयरको। अनि अब अन्त्यमा चाहिँ Karuna home care close to home close to family भन्ने हाम्रो एउटा थिम छ। यो चाहिँ अब हामीले राख्नुको मेन कारण के हो भन्दाखेरि जति हामी घरसँग क्लोज टु होम, हामी जति घरमा गयौँ, कुनै घरमा हामी जहाँ गयौँ भने त्यहाँ गएपछि हामी त्यहाँको फ्यामिलीसँग अभियसली क्लोज हुन्छौँ। त्यही भएर हामीले चाहिँ एकदम सोचेर नै यो close to home close to family भन्ने कुरा राखेको हो।
अनि लोकेसन पनि भनिदिनु न, यो कार्यालयसम्म कसरी आइपुग्न सकिन्छ?
हाम्रो यो लोकेसन चाहिँ यो कुपन्डोल एरियामा हो है, कुपन्डोल एरियामा हो। तर हाम्रो चाहिँ यो कन्ट्याक्ट अफिस मात्रै हो कि हामीले यहाँ चाहिँ नर्सहरूलाई चाहिँ ट्रेनिङहरू दिने, तर हामीले सेवा चाहिँ हाम्रो यो भ्यालीभित्र नै यो एराउन्ड सबै भ्यालीमा हामी चाहिँ कभर गर्छौँ। जुन पनि ठाउँमा भ्यालीभित्रमा हामीले भक्तपुर होस्, यहाँ काठमाडौँ, पाटन जहाँ पनि होस् हामीले चाहिँ सेवा चाहिँ दिन सक्छौँ, हामी दिइ पनि रहेका छौँ। अनि जहाँ पनि नर्सिङ सर्भिस चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हामीलाई कन्ट्याक्ट गर्नु, यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामीहरू उहाँ पेसेन्टको घरसम्मै जान्छौँ। यो होम केयर नै हो होइन। पेसेन्टलाई हामी हाम्रो अफिसमा बोलाएर एउटा उहाँलाई टर्चर दुःख पनि हुन्छ। यदि if in case उहाँले बाटोमा देखेर आउनुभयो भने कुपन्डोल 1 ललितपुर होइन, कान देवताको अगाडि आएर अलिकति भित्र पसेपछि बिग मार्ट आउँछ। बिग मार्टको राइट साइडमा हेर्नुभयो भने हाम्रो करुणा होम केयर छ। हो, त्यहाँ आएर हामीलाई सम्पर्क गर्दा पनि भयो, नभए उहाँलाई गाह्रो हुन्छ। गाह्रो भएको खण्डमा हामीलाई हाम्रो फोन नम्बर, हाम्रो साइटमा गएर फेसबुक पेजमा गएर हाम्रो फोन नम्बर हेरेर हामीलाई कल गर्नुभयो भने त्यो बेला हामी उहाँको घरसम्म पनि गएर सबै कुरा इन्सपेक्सन गरेर कुन तरिकाको नर्स, कस्तो खालको नर्स पठाउने भनेर हामी त्यही अनुसारले इन्सपेक्सन गरेर पठाउँछौँ उहाँलाई।
फोन गर्दा पनि हुन्छ।
अब लगभग यो अन्तिम प्रश्न पनि होला होइन, अब भविष्यमा चाहिँ कस्तो योजना रहेको छ त तपाईँहरूको, कसरी अगाडि बढ्न चाहनुहुन्छ?
यस्तो छ, हाम्रो यो करुणा होम केयर हामीले खोल्यौँ, एउटा केयरको धारणाले खोल्यौँ होइन हामीले। अब पछि गएर पनि हाम्रो एउटा के सोच छ भने अब यसलाई अझै डेभलप गर्ने, अझै राम्रो बनाउने, दिइरहेको केयरमा अब केही कमी कमजोरी भेटाएमा फिडब्याक लिँदै गर्छौँ हामी। केही कमी कमजोरी भेटाएमा हामी यसलाई अझै त्यो कमी कमजोरी नहोस्, त्यो खालको अभाव नहोस् भनेर हामी सबै प्रकारको nursing service, professional nursing service at home, घर घरमा सबै खालको नर्सिङ सर्भिस चाहिँ उहाँहरूले रुचाउनु भएको तरिकाले हामीहरू चाहिँ दिने काम गर्छौँ।
अनि अब यो काठमाडौँ भ्याली मात्रै अहिले त लिमिटेड छ नि त।
हजुर।
अब चाहिँ अब कतिजना चाहिँ बाहिर आउट अफ भ्याली पनि सोधिरहनुहुन्छ कि हामीले यहाँ पनि चाहियो भनेर। पछि अब भविष्यमा हामीले जस होल कन्ट्रीमा चाहिँ हामीले चाहिँ आफ्नो यो नर्सिङ सर्भिस चाहिँ प्रदान गर्ने हाम्रो भविष्यमा सोच छ।
धारणा छ हाम्रो।
अनि हामीलाई अहिले शम्भु श्रेष्ठजीले मैले यो कुरा बुझिनँ नि के हो भनेर भन्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो होम केयर व्यवसायको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँ यदि घरमा कोही बिरामी हुनुहुन्छ, कोही सदस्य भने या कोही वृद्ध बृद्धालाई चाहिँ स्याहार सुसार चाहिन्छ भने यहाँ तपाईँले करुणा होम केयरमा सम्पर्क गर्न सक्नुहुन्छ।
नर्सिङ सेवा
उहाँहरूलाई कल गर्नुभयो भने तपाईँको घरसम्म आइपुग्नुहुन्छ उहाँहरू। र रामप्रसाद श्रेष्ठजीले सेवा लिए बापत हाम्रो शुल्कहरू के कस्तो छ भनेर सोध्नु भएको छ। हामीले अघि एकपटक यो कुराकानी गरिसक्यौँ, त्यही पनि एकचोटि दोहोऱ्याइदिनु हुन म अनुरोध गर्दछु।
हाम्रो शुल्क चाहिँ कस्तो छ भन्दाखेरि 6 आवरको तपाईँले सेवा लिनुभयो भने हजुरहरूले 6 घन्टाको 500 छ पर डे, 8 आवर्सको 750 छ पर डे,
6 घन्टाको।
हजुर,
12 आवर्सको 1000 छ पर डे, 24 आवर्सको 2000 पर डे।
भनेपछि अरूको तुलनामा चाहिँ यो सस्तै भन्नुपर्छ।
अनि
अहिले मिनिमल रेट नै राखेको छौँ। अब लङ टर्म लिनुभयो भने लामो समयसम्म सेवा त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा डिस्काउन्ट पनि गर्नेछौँ।
डिस्काउन्ट छ।
त्यस्तै म देवालीलाजीले राम्रो काम भनेर भन्दै हुनुहुन्छ। शम्भु श्रेष्ठजीले यो सेवाको पैसा कति होला सोधिदिनु न भनेर भन्दै हुनुहुन्छ। रामप्रसाद श्रेष्ठजीले यसको वेबसाइट एड्रेस पनि पाऊँ न भनेर भन्दै हुनुहुन्छ।
हाम्रो चाहिँ www.com karunahomecare.com, sorry .com, homecare.com।
website
www.karunahomecare.com भनेर भन्नुभयो है।
homecare.com।
त्यस्तै अब हामी अन्त्यतिर नै छौँ। म एकचोटि ग्राहकको तर्फबाट यो प्रश्न राख्न चाहन्छु, यो करुणा होम केयर नै किन रोज्ने त? अरू होम केयर पनि धेरै थुप्रै छन् होइन?
यस्तो छ, हामीले करुणा होम केयर किन रोज्ने भन्दाखेरि होम केयरहरू धेरै राम्रो पनि छन् होइन। अब हाम्रो यहाँ अहिले हेर्दाखेरि धेरै होम केयर देख्छु म होइन, राम्रो छ, सबै होम केयर राम्रै छ। तर अब हामीले भन्नुपर्दाखेरि अहिले चाहिँ हामीलाई नै किन रोज्नु भन्दाखेरि चाहिँ हामी चाहिँ हजुर घरमा चाहिँ सेवा प्रदान गर्नु थालिसकेपछि चाहिँ हामी हजुरलाई चाहिँ कुनै पनि विपत्तिमा पार्दैनौँ। हामी 24 आवर हजुरलाई निडेड छ भने हामी एक दिन पनि खाली राख्दैनौँ। हामी एभ्री डे तपाईँको घरमा एक न एकजना नर्स पठाइ नै हाल्छौँ। कोही बेला कुनै नर्स बिरामी भएर आज आउनु सक्नुहुन्न हामी भन्दैनौँ। उहाँ बिरामी हुनुभयो भने उहाँको रिप्लेसमा हामी अरू राख्ने गर्छौँ। हामी एक दिन पनि खाली चाहिँ राख्ने गर्दैनौँ। त्यही भएर
अनि कतिपय होम केयरहरूले चाहिँ अब हामी पहिलाको पेसेन्ट अब दिइरहेको सेवामा उनीहरूले के भन्नुहुन्छ, नर्स त पठाइदिन्छ क्वालिटी हुँदैन, कसैलाई थाहा हुँदैन, कसैको बिचमा अब केयर दिँदाखेरि गाह्रो भएर चाहिँ उहाँले सेवा दिनु हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
हजुर।
हामीले चाहिँ एकदम ट्रेन नर्स एउटा क्वालिटी हामीले मेन प्रमिस गरेको नै क्वालिटी नर्सिङ केयरको लागि हामी नर्स भएर नै हामीले चाहिँ उहाँले ट्रेन गरेर कस्तो हामीले फिल गर्न सक्छौँ नि त नर्सिङको सेवा कसरी दिनुपर्छ, एक्चुअल हामीले हस्पिटलमा कसरी चाहिँ नर्सिङले चाहिँ कसरी एउटा बिरामीलाई केयर गर्छ भनेर चाहिँ हामीले ट्रेन गरेको हुन्छ। त्यो अनुसार चाहिँ हामीले एउटा क्वालिटी नर्सिङ सर्भिस दिने प्रमिस गर्छौँ, त्यो अनुसार चाहिँ हामीलाई चुज गर्ने चाहिँ हामीले गर्छौँ।
अनि घरमा नर्सिङ सर्भिस प्रोभाइड गर्नु पठाउँदा फेरि केयरको लागि पठाउँदा पनि अलिक माया गर्ने खालको सिस्टरलाई पठाउँछौँ हामी। माया भन्ने एकदमै जरुरत कुरा हो क्या।
कम्युनिकेसनको कुरा
हामीले एउटा प्रोफेसनल लाइसेन्स भएको नर्स पठाएँ, तर उमा दया माया भनेको चिजै छैन।
छैन।
उसलाई पठाएर मात्रै काम पनि त भएन।
हो,
आमा बाउलाई चाहिने भनेको माया हो, माया पछि मात्र उसलाई मेडिसिन हो, होइन त? त्यही भएर
भनेपछि तपाईँहरूले पहिल्यै सबै त्यो वातावरण मिलाएर गर्नुहुन्छ।
मिलाएर नै हामीले पठाउँछौँ। जस हाम्रोबाट पठाएको बहिनीहरू, नर्स बहिनीहरूबाट चाहिँ कम्प्लेन चाहिँ अहिलेसम्म आएको पनि छैन, न आउनु पनि दिँदैनौँ।
त्यस्तै निकै नै राम्रो कुराकानी भयो। यहाँले कार्यक्रमको लागि हाम्रो उद्यमी नेपाल लाइभको लागि समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
त्यस्तै हाम्रा दर्शकहरूले पनि हामीलाई हेरेर साथ दिनुभयो, कमेन्ट गरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि अर्को नयाँ व्यवसाय लिएर यसरी नै तपाईँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्, धन्यवाद।